एनके भयो।
नाची हाम्रो यहाँ मासु है पिकनिकको।
यो चाहिँ बोसो बेसी लाउनु भयो क्या एनके भयो।
एकदम यो बोसो छ।
यो त एकदम एक नम्बर।
यो त हाम्रो त एक नम्बरको बन्द बोसो हो नि त हौ आज।
उयो बोलले छोपिदिनु नि एनके भयो।
15।
लु यो चाहिँ अलिकति टेस्ट गर्नु पर्ला हौ।
यो चाहिँ खडाङ कोक्सी भन्छ यता हाम्रो राईबाट, खडाङ कोक्सी हो यो चाहिँ जाँते।
खडाङ कोक्सी
यसले चाहिँ सुन पनि पेल्नु सक्छ
खाएपछि है।
खाएपछि चाहिँ। यसरी टेस्ट गरौँ न यता कस्तो यहाँ हेरौँ।
पाकेन होला हौ।
अट कहाँ हो मैले पोलेको, म यहाँ चिरेर भेनाले त खानु दिँदै गरेको छु, चिरेर फेरि पोलेको।
पाक्यो। यमी।
यता यो चाहिँ यसलाई चाहिँ कडाङ कोक्सी, यो चाहिँ जाँते भन्छ।
काडाङ।
यसले चाहिँ अब कुखुराले के खान्छ, मकै धान हो, त्यो मकै धान पिस्ने चाहिँ यो हो।
पार्टीलाई के भन्ने
अब हाम्रो रियलमा चाहिँ जाँतो भन्छ, तर उयो कुखुराको चाहिँ यो चाहिँ जाँते कडाङ कोक्सी। यो चाहिँ राम्रो हुन्छ।
कस्तो छ टेस्ट?
अचम्मै
अचम्मै मिठो।
अचम्मै मिठो।
उदेक छोरालाई कस्तो लाग्यो?
म बोल्नु बिर्सेँ यो खाएर।
एकदम दामी।
छोराको मुख हेर्नु त,
काडाङ कोक्सी खाँदैछ तपाईँ पनि?
अनि
हाफ बोइल छोरालाई चाहिँ ठिक हुने रहेछ मासु
हाफ बोइल भए भइगयो।
भइगयो।
जिके यसको बारेमा अलिकति भनिदिउँ।
चिम्टा होइन के को सेकुवाको बारेमा?
यसो हेर्नु यसमा
अब यो चाहिँ 5 केजीको कुखुरा हो। 5 केजीले चाहिँ अब कसो पनि 10 जना अगाउँछ, तर यो चाहिँ सेकुवा हो। यो चाहिँ राम्रो, यसले के बिसाउने कुरा छैन यसमा, राम्रो हुन्छ यो।
अच्छा, यहाँ चाहिँ के के लगाएको छ?
यसमा जस्तो अब तेलमा पकाएको जस्तै यसमा सबै जान्छ, लसुन ससुन सबै सबै, अब चिकन मसलादेखि लिएर इत्यादि चाहिँ यहाँभित्र।
यो चाहिँ कहाँबाट सिक्नुभयो?
यो त अब कहाँबाट सिकेको भन्दाखेरि उहिले हो माथि त्यो चाइनाहरूतिर म पनि यसो गएको थिएँ, त्यहाँ यसो सिकेको, 6 वर्ष बसेको चाइनामा। अनि त्यहाँ अलिक सिकिरहेको थिएँ र चाहिँ आज केटाहरूलाई लिएर मैले चाहिँ यो गरेको।
नुन चाहिँ साह्रै बेसी भएको छ त्यो मासुमा चाहिँ।
खुवाइदिएको?
हाम्रो मुङ्ग्रे केटाहरूको त्यस्तो छ, हाम्रो यस्तो हो। रुच्नु चाहिँ बेसी यही रुच्दैछ, अघि सकिहाल्यो,
छुरीले काटेको काटेको छ।
काटेको काटेकै ऊ धुवाँसो सरी बनाएर अघि खाइहाल्यो नि। साथीहरूको यो छ मासु बाबा, सुली परेन फ्याँकिरहनु।
छाको यता के खेती चल्दैछ?
यहाँ एकदम यहाँ
उसको झन् डरलाग्दो हो। मैले
यहाँ दामी रहेछ नि।
खेलाइची बनाएर ल्याइदिएको, खेल्दैछ।
कसको दामी हुने है साथी हो यहाँ।
त्यही त मैले राम्रो ल्याइहाल्थेँ, अब त राम्रै हुन्छ नि भित्रै हालेपछि त, किनभने कोइला पनि त निकै भयो, अघि पो थिएन त।
यसलाई चाहिँ
कोइलामा मात्रै हो नि खासमा त सबै सुकेको पकेको छ नि।
कस्तो पाकेछ, अलिकति छ टेस्ट गरेर देखाउनु त।
साथीहरू जातै हो।
ए सक्यो यहाँनिर,
अनि त्यो घोप्टो पार्नु
यहाँनिर यी आफै आफै चुडेर झऱ्यो त, ऊ तल पो झऱ्यो क्या हो।
अलिकति टेस्ट गरेर देखाउनु न अलिकति टेस्ट गरेर देखाउनु नि
सबै सोध्छ नि। हुन्छ हुन्छ सोध्छ हो।
लु हल्का यता हाम्रो इकुले देखाइदिनुहुन्छ उहाँले।
छुरीले। कठाइ पनि त सानो रहेछ नि।
होइन यहाँ कता पो गयो यसको जोडी त।
त्यो दामी देख्दैछ।
एनकेको पाक्छ कि हो?
यसलाई चाहिँ भन्छ सेकुवा, सेकुवा भन्छ।
गुटुङटुङ हालौँ पर छ हौ दाउरा।
साथीहरूले यहाँ त्यो चुला त्यो भत्काएर यहीँ पकाउँदा पनि हुने हो, अब त कोइला भयो नि।
त्यो झर्ने
नै झरे हो इकु,
खै त हौ,
थापौँ त इकु, यसले ठ्याक पार्दै।
हड्डी नै बढ्दैछ। लु टेस्ट अलिकति
अलिकति साथीहरूको खुवाइ नराम्रो छ र नि, नभए त
कस्तो रहेछ?
एकदम दामी पाक्यो पाक्यो।
पाकेछ? फाइन है।
कोइला भएको अलिक पर।
दाँतले टोकेपछि काँचै पनि त फेरि पाकेकै हुन्छ नि, दुईपट्टिबाट किचाएपछि।
भुँडीभित्र चाहिँ पस्नु पऱ्यो नि
त्यसमा नुन हुन्छ, भुँडीभित्र पसेपछि भुँडीको काम हो,
पचाउने पकाउने पकाउने।
आफ्नो काम त लगाइदिने हो मुनि।
अब चाहिँ यो लगभग हुँदै गरेको हो। उता हाम्रो इकुले टेस्ट गर्यो,
ल अलिक छिटो पकाउँ है, रात परे पो गयो है,
राम्रै भएको हो। एउटालाई चाहिँ रात परेको बेलुकाको
रात पऱ्यो है।
सर कस्तो टेस्ट कस्तो रहेछ?
लागि
एकदम एकदम नुन पनि लागेछ, खोर्सानी पनि अलिअलि पिरो पिरो भएछ हो।
टेस्ट भन्दैन।
यता कर्जी मर्जीको फेरि यहाँ परेङ उयो फुट्यो, यहाँ पड्किँदैछ यहाँनिर।
यहाँ फेरि फाल्टै छ है यता, यो कर्ची मर्ची पाक्दैछ। कस्तो छ जिके?
म छाला खाएको, छाला चाहिँ यति दामी भएछ आमामा, है मिठो।
यो रेस्टुरेन्टमा खानु पऱ्यो भने कतिको हो?
यसो खानु भने चाहिँ यसको मैले अहिले जुन चाहिँ चबाउँदै गरेको 700को चाहिँ हो।
700को चाहिँ खानुभयो तपाईँले।
दुःख पनि त हेभी छ यसमा। अहिलेदेखि होइन 1.5 घन्टा भयो दुःख गरेको गरेकै।
घुमाएको घुमाएको
पर्छ त्यो पनि होइन, एकैचोटि गरौँ न हौ।
धोएर ल्याउनु यो
धोको धोको हुन्छ, धुनै पर्छ
त्यो। साथीहरू जहिले आत्तिन्छ हौ, अल्छी लाग्दो।
हो त पार्टी। पिकनिक आएको कि
ए के भन्छ, 26को कुखुरा लिनु आएको यहाँ।
यहाँ। ए नक्ताराजु हो यो चाहिँ साथी हो।
कति किलोको लानु आँटेको चाहिँ कि?
10 केजी।
बेसी हुन्छ हौ।
होइन हौ, 10 केजीको त दुईवटा होला नि कुखुरा।
यो 2 केजीको
अम्मा हो, यो हो कुखुरा चाहिँ।
1 किलो पो रहेछ हौ।
ल कति हो? 7 केजी छ? कति 7 केजी छ कोपा?
ल त, यो अलिक ढक्कै पुग्छ जस्तो लागेन म त।
सबै यो केजी केजीको होइन बोजू?
3 4 4
4 केजी ट्राई गर्नु, 5 केजी ट्राई गर्नु।
5 केजी त छ नि, एउटा सानो झोला भए त।
दुईटा
रहेको झोक चाहिँ
रहरेहरूले दुईटा 10 किलो बोक्छु भन्दैछ 5जना मान्छेलाई फेरि।
गिरौँ गिरौँ गिरौँ।
कति 5 किलो छ?
5 केजी त अलिक बेसी छ।
झिके माथिबाटै यसरी तान्नु सजिलो हुन्छ।
ल त ल त ल त ल त ल त यहाँ अलिक ए
बेसी रहेछ। ए छैन रहेछ नि,
आधी निकालौँ आधी।
छैन रहेछ नि, झनै फाइदा भएको रहेछ नि 5 किलोमा मोल्दा।
ल उतार्नु त।
केजी के हो?
एकछिन न, खैन हौ।
होइन हौ, 4 केजी चाहिँ जस्तो लाग्यो, अलिक बेसी रहेछ।
त्यो निकालौँ न।
ल ल उठाउ त।
ल
ल ल ल ठिकै ठिकै ठिकै।
कति हो यो?
एकछिन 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 न।
अहिले चाहिँ ठिक्कै एकुरेट छ।
ठ्याक्क रहेछ एकछिन ल।
कति हिसाब गरौँ न यो उयो चाहिँ हो चाहिँ
म गर्छु ल। 2 केजी,
3 KG 4 KG 4 KG
4 KG,
300,
300
4 KG 300।
4 KG 300।
4 KG 300।
ल अर्को पनि ल्याउँ बाजे।
4 केजी 300 रहेछ। अर्को
खास नि अहिले चाहिँ आयो नि हो, अहिले चाहिँ आयो नि हो।
यहाँ पो रहेछ त अन्त। उयो एउटा भए हुन्थ्यो त अन्त।
होइन एउटामा हुन्छ हौ।
कहाँको एउटा मात्रै हो, भरे फर्केर।
मार्ने हो यिनीहरूले, हो मार्ने भयो त अनि हो।
के भन्दैछ रहरेहरूले, के भन्दैछ? 4 केजी 300, 4 केजी 300 भयो। यो चाहिँ ठुलो होला नि। यो 5 चाहिँ पुग्छ हौ यो।
यो चाहिँ मैले अघि थाहा पाइहालेँ।
तौल्यौँ न कति
योभन्दा बेसी छ हौ यो। हो अन्त
हो?
हो
उयो 300 ग्राम,
100 100
300 100 खाने जस्तो।
100 अझै खाने रहेछ।
एकछिन ल।
अलिक ठिकै हो।
ठिकै ठिकै ठिकै।
होत्ला सोत्ला अब
कति? 2 किलो,
ठिकै भाइ,
2 किलो,
कति तोडौँ त त्यहाँ।
3 किलो,
ठिकै ठिकै।
4 किलो, 5 केजी 300।
5 केजी 4 केजी 300।
5 केजी 300 अघिको।
9 किलो,
यो बेसी छ नि त हो।
यो बेसी हो।
9 किलो 600 भयो त अनि।
यो त पोलेको मासु खाएर पनि त हुने।
कति बज्यो के टोटल?
सुनि हक चाहिँ
टोटल
2400 600
9 किलो, 9 किलो 600 हो।
2400 2400।
10 केजीमा 400 ग्राम कम्ती है।
टक्कै 2400।
मासुहरूले कति के ल्यायो? कति 10 केजी हो छुवा?
कति होइन, 10 केजी त पुगेन, 9 केजी कसो हो?
कहाँ हो, 400 ग्राम मात्रै कम्ती हो नि।
ए 5 ए अँ
त्यो चाहिँ
के ओछ्याउन हौ यहाँनिर। त्यो अघिकै सिमेन्टे बोरा बस हो।
मागिल्यौ, जिकेलाई मागौँ न उता। यो चाहिँ मान्छे 5जना रहेछ, 10 केजी कुखुरा रहेछ यहाँ।
2 केजी, 2 केजीको दर
एकजनाले 2 केजी खानुपर्ने अरे। यो मान्छे हो कि ब्वाँसो हो कि बाघ हो?
गीत बारे हो।
कति केजी भयो सुँगुर? ए चिकन कुखुरा चाहिँ चिकन चाहिँ भयो तपाईँको 9 केजी 10 केजी
चिकन 10 केजी 400 ग्राम कम्ती रहेछ।
400 ग्राम कम्ती हो।
जिउको कति पर्यो? 2 केजी।
2 केजी अन्त हो।
त्योभन्दा बेसी खान्छ नि यो जिउडाल हेर्दाखेरि।
जिउको 2.5 केजी परेको छ आजको दिनमा।
त्यो त कम्ती भयो हामीलाई खासै के, तर अब कुखुरै सक्यो भन्दा चाहिँ नि
होइन, होइन, ब्वाँसो हो कि के हो?
यो
卡播放，线路输入。
सिंह खुवाइ चाहिँ नगरौँ, अन्नहरू पनि खुवाउँ।
हाम्रो त छ नि, तर भागै कि रुन्छ रुन्छ है भरे।
जाडो दिन्छ भरे पानीले कुट्छ।
होइन, पानी बोक्ने त अन्त एउटा
ए साँच्चै हो,
होइन नि, हामी जङ्गली हो, के को पानी चाहिँदैन नि।
परमात्माको। अन्त पानी चाहिँ केमा ओसार्ने भरे?
मैले
म बनाउनु जान्दछु नि।
अघि नै भनेकै थिएँ एउटा केन
अब त्यहाँ चोकेहरू बाँसहरू काटौँ भने पनि छैन त्यहाँ त।
खै हौ गीत त अन्त
आज हामी चाहिँ हाम्रो खास पिकनिकको खास हाम्रो जग्गा चाहिँ त्यो जग्गालाई के भन्छौ भेना?
अब हिपतल पोखरी भालु फर्केदेखि त अलि उतै हो पोखरी।
माथि हौ भालु खड्के। हो
अरे चाहिँ
लु जिके ब्याग बोक
तिमीहरू चाहिँ गाडीमा जानु, म त एकदम यता जान्छु।
उफ्रेर।
को पहिला पुग्छ
लु यहाँदेखिको चाहिँ उकालो अब
बोक्नुपर्ने। खोइ यो कुखुरा चाहिँ अब मेरै होला।
कुखुरा हो
चिया पानीहरू म फिटिङ गरिहाल्छु माथि ट्याङ्कीमा।
फिटिङ गरौँ त,
फिटिङ।
होइन, गिलास बोकेको नि दुइटा।
फिटिङ गरौँ त।
आऊ होइन, यहाँ होइन, माथि जङ्गलमा माथि छ नि ट्याङ्की।
यो पनि
लु हामी चाहिँ यहाँनिर तल गाडी राखेर अब उकालो पैदल यात्रा गरिरहेको छौँ। इस 10 किलो चाहिँ पऱ्यो त छोरालाई।
2.5 किलोको हिसाबको 5जनालाई
यहाँ एनके बुवा जाडो जाडो पो हुन थाल्यो त नि।
साह्रै जाडो नि हौ।
त्यो कुखुरा चाहिँ पालो गर्दै बोक्ने बेला भयो।
त्यो चाहिँ पालो गर्नुपर्छ
लु यहाँ माथि आइपुग्यो। अझै यहाँदेखि 25% मात्रै हिँडाइ हुँदैछ।
मात्रै कम्ती हो 25
एनके बुवाले बोकेको रहेछ ब्याग, यता स्पिकर, यहाँ म चाहिँ भाँडा साँडा बोकेको छु, भाँडाकुँडा। हौ 10 किलो ल्याउ बोक्ने हरायो त तल।
किलो भयो।
10 किलो ल्याउने हरायो। नारायण बुवा पनि
धेरै समय हिँड्यो यो बाटो ठाडो,
रमाइलो छ।
रमाइलो छ।
चिके अहिले हामी पुग्नै लागेको छौँ है। जिके हामी कहाँ पुग्यो भन्दै भन्दै अलिकति 10 किलो कुखुरा बोकेर
अहिले हामी यो रान्ची भन्ने जग्गामा छौँ, जहाँ चाहिँ यो लगभग तल हाम्रो कलेज खोलादेखि उकालो चाहिँ यहाँको जोड्दा चाहिँ हाईमा चाहिँ कति हुँदैछ भने चाहिँ लगभग 1200 पुग्दैछ।
1200 चाहिँ के फिट कि मिटर?
1200 किलोमिटर उकालो।
1200 किलो, 1200 मिटर
सी लेभल।
सी लेभल।
यहाँदेखि अझै 21 पुग्नुपर्ने होइन?
हाम्रो त खास 21 हो।
अहिले कति डिग्री छ? माइनसमा पुगेर खाने हो। हिउँ पर्नु थाल्यो।
अहिले लगभग 7मा पुगेछौँ, अब 6 हुँदै त्यसरी 5 हुँदै हामी माथि 0मा पुगेर चाहिँ हामी कुखुराहरू खानेछौँ।
जिरोदेखि पनि माइनस जानु पऱ्यो नि त।
माइनस।
अक्सिजनहरू चाहिँदैन अन्त?
हामीलाई चाहिँदैन, हामी जहिले जाइरहनेलाई त्यस्तो पर्दैन।
त्यो ब्यागमा अक्सिजन छ होइन दुईवटा सिलिन्डर।
यहाँ दुईजना हाम्रो टुरिस्टहरूको लागि चाहिँ छ।
ए लु, मरितरी यहाँ माथि आइपुगेको छ। अब यहाँ आउनु हुँदैछ हाम्रो बुबु जिके।
यो चाहिँ एउटा गुड अपर्च्युनिटी पनि थियो हामी गाउँलेलाई है। हाम्रो जति पनि प्राकृतिक सम्पदाहरू के कस्तो भइराखेको छ हो, त्यो कुराहरू हामी हेर्नको लागि एउटा एक्सकर्सन आएको हो गाउँलेहरू मिलेर। अनि आज चाहिँ हामी अहिले 4 घन्टा चाहिँ हामी पैदल हिँडिसक्यौँ। बिहान 8 बजी हिँडेको, तर केही आधी घन्टा जस्तो चाहिँ हामी चाहिँ रोडमा थियौँ, यानि कि गाडीमा आएर चाहिँ हामी गाडी छोडिराखेर चाहिँ अहिले यहाँनिर आइपुगेका छौँ। करिबन अहिले 8देखि 10,000 फिट उचाइमा हामी आइपुगेका छौँ। सायदै 12,000 पुगेपछि चाहिँ हामीलाई लेक पनि लाग्छ होला। हामी जतिसम्म चाहिँ हिँड्न सक्छौँ त्यहाँसम्म हिँडेर चाहिँ हामी त्यहाँनिर चाहिँ बस्ने हो, हाल्ट गर्ने हो, त्यहाँनिर पकाउने हो, खाने हो, अनि फेरि हामी विचार गर्नेछौँ। जोड्दै गर्नुहोला तपाईँहरू अन्तसम्म।
र हामी चाहिँ खासमा चाहिँ यहाँनिर पर्यावरणलाई पनि हेर्दै हेर्दै एकदम यहाँनिर फोहोर मैला भएको टिप्दै टिप्दै उठाउँदै उठाउँदै आएको छौँ। र यसमा यहाँ हाम्रो हुनुहुन्छ यहाँ जिके राई, यहाँ फेरि एनके बुवा,
नमस्ते हजुर।
यता छुवा।
काडेनी।
लु हामी चाहिँ यहाँ माथि के भन्छ यो जग्गा छुवा?
फोक्टे फोक्टे।
फोक्टेका भालु खड्के आइपुगेको छ है।
भालु खड्के फोक्टे यो।
एनके बुवालाई एकदम साह्रो परेर लुगा निचोरिन्जेल भयो पसिनाले।
चिरौटो। अहिले चाहिँ हामी आइपुग्यो यहाँनिर।
चिराइतो माथि छु।
के भन्ने जग्गामा हो?
भालुखोप, भालुखोप टार।
भालुखोप। भालुखोप टार के भन्नेमा आइपुगेका छौँ हो। अहिले चाहिँ हामी करिबन 8देखि 10,000 फिट समुद्र तहदेखि उचाइमा आइपुगेको छौँ। अनि हामीले यहाँको प्राकृतिक सम्पदा यानि कि वनस्पति सम्पदाहरू हेर्दै हेर्दै आएका छौँ। हाम्रो आजको मेन एक्सकर्सन रहेको चाहिँ हाम्रो प्राकृतिक सम्पदा वनस्पति के कस्तो छ यो भिजिट गर्ने हाम्रो गाउँलेको इच्छा चाहना भएर हामी यति गाउँले मिलेर चाहिँ हामी पिकनिक जस्तो हामी चाहिँ आएको। जतिसम्म अनि एउटा आफ्नो शरीरको क्षमता पनि नाप्नको लागि जति हामीले कति हिँड्न सक्छौँ भने स्ट्रेन्थ नाप्नको लागि पनि हामी बिहानदेखि हिँडिराखेका छौँ। 8 बजीदेखि हिँडेको अहिले यो बेला भइसकेको छ। करिबन 4 घन्टा हामी हिँडिसकेका छौँ। अब अझै हिँड्नु छ अहिले चाहिँ, तर हामी अहिले विश्राम गरिराखेका छौँ है।
लगभग 1.5 घन्टा
यहाँनिर यो विश्राम स्थल छ, यहाँ विश्राम गरिराखेका छौँ। यहाँनिर केही अलिकति सास फेरेर, यानि कि उकालो हिँड्दा हिँड्दा थाकिएको छ, सास फेर्ने हो। अनि त्यहाँदेखि यहाँनिर केही विश्राम गरेर फेरि पनि हामी हिँड्नेछौँ। तर अहिले चाहिँ भने हामी उकालो निकै सकिएको छ। अब चाहिँ करङ्गे करङ्गे यानि कि छड्के छड्के तेर्सो तेर्सो अब बाटो आएको छ, हेर्दै गर्नुहोला।
अहिले जाने बाटो चाहिँ अब यहाँदेखिको चाहिँ गएको चाहिँ यस्तो यस्तो हुँदै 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 हो, यता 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 हुँदै यता नाङ्दै यहाँदेखिको चाहिँ फेरि हामी यस्तो लाग्नेछौँ,
उता ठुलो कटुको खेत पुग्छ होइन।
यस्तो लाग्नेछौँ। त्यो ठुलो रुख देख्दै गरेकोदेखि चाहिँ अझै उतै पसी जानुपर्नेछ। जिके के गरिदिएको अन्त त्यहाँ?
योहरू हेर्दैछु।
यसलाई के भन्छ?
यो चाहिँ कटुसको उयो भन्छ, कटुसको अर्ग्यानिक हो।
यो एकदम अर्ग्यानिक है।
यहाँभित्र फल हुन्छ यो।
काँडे हो, काँडे कुरो हो,
अमितलाई
अभी हम यहाँ पे पहुँचे हैं भालुखोप पे टार पे। यहाँ से हम अभी तकरीबन 1 घंटा का अभी रास्ता ऊपर तय करना है और ऊपर जाना है। और यहाँ पर थोड़ी देर विश्राम करके यहाँ से ऊपर निकलेंगे।
होइन, इन्द्रेणी ऊपर हो,
अभी ये हमारा जीके दादा,
इन्द्रेणी वहाँ पर देखो त, इन्द्रेणी।
जीके जीके हो त्यो बोकिराख न।
हम चलता है अभी। अरे दोस्त आओ अभी।
चलो यहाँ से हम अभी रास्ता तय करते हैं। अभी हमें चलना है, तकरीबन 1 घंटे के बाद हम ऊपर अपने जगह पर पहुंच जाएंगे। उसके बाद रास्ता ऐसा ही है, पहाड़ी का रास्ता ऐसा ही होता है। यहाँ पे बहुत सुहाना मौसम
अच्छा है।
थोड़ा यहाँ का टेम्परेचर मैं अभी नाप के दिखाता हूँ, बताता हूँ आप लोगों को, दिखाता भी हूँ। थोड़ा यहाँ से ठंड होने लगा है, ज़्यादा भी नहीं, उतना ज़्यादा भी नहीं, थोड़ा धूप निकल रहा है यहाँ पे, देख सकते हैं आप लोग। धूप का सुहाना सुहाना धूप खिलने वाला है भाई यहाँ पे, अब मज़ा आने वाला है। ऊपर जाके तो बहुत मज़ा आने वाला है। 10 किलो का चिकन लेके आया है, उसको रोस्ट करके खाना है। इस रास्ता बहुत ये डेंस फॉरेस्ट यहाँ पे है। अभी ये नेचुरल ब्यूटी को बचाते हुए हमको चलना है। यहाँ पर गंदगी फेंक रखा है तो उठा के इसको डस्टबिन में डालना है और यहाँ का साफ सुग्घर करके चलना है। यही करने के लिए आए थे हम एक्चुअल में, और मुझे मज़ा आ रहा है बहुत। आप लोग देखते रहे, मैं ऊपर जाने के बाद आपको दिखाता हूँ पूरा रास्ता में जो भी समस्या, जितना भी कठिनाई, मज़ा, इंजॉय सब आपको दिखाने वाला हूँ आज। देखो नीचे से आ रहा है जीके। फाइनली हम लोग थोड़ा 50 मीटर आगे लॉस्ट हो गए थे, लेकिन थोड़ा जीपीएस के मदद से हम आ पहुँचे हैं अपना लोकेशन पे। ये अपना पिकनिक स्पॉट, बढ़िया सा धूप भी निकला हुआ है, बड़ा सा धूप भी निकला हुआ है बढ़िया। यहाँ पे हम लोकेशन पे पहुँचे हैं। अभी दो बंदे तो आए नहीं, वो पता नहीं कहाँ पे लॉस्ट हो गया। ये
ओहो, भेरी डिफिकल्ट एउटा excursion, very difficult excursion.
खतरा, बहुत खतरा, खतरनाक का सामने करते हुए हम तीन बंदे यहाँ पे आ पहुँचे हैं, लेकिन दो बंदे चिकन लेने वाला बंदा अभी तक नहीं आया, गायब है, पता नहीं कहाँ पे है, कॉल करना पड़ेगा उसको। यहाँ से थोड़ा ये टार के थोड़ा आगे एक अच्छा सा सुंदर सा लेक है, मैं आप लोगों को थोड़ी देर में दिखाऊंगा। बढ़िया सा लेक है, वहाँ पे बहुत बढ़िया लेक है, वहाँ पे मतलब सब कुछ मिलेगा।
फोन पनि चार्ज।
यहाँ पे बहुत अच्छा लोकेसन है, देख सकते हैं आप लोग। मैं आप लोगों को थोड़ी देर में ये दिखाऊंगा ये लेक का जगह। और इनके बुवा कस्तो भयो, मजा आयो?
एकदम आजको दिनमा चाहिँ राम्रो भयो हाम्रो।
अब हामी चाहिँ यहाँ बार्बिक्यू बनाउनु गइरहेको छौँ सेकुवा है। यसको लागि चाहिँ यहाँ बाँधिसक्यौँ। यतापट्टि कहाँ बाँध्नु चाहिँ कि? यहाँनिर यहाँनिर ट्याप्पै डबल गरेर दिउँ त।
बाँध्दा भइहाल्छ। उतै पनि घुम्ने नै
बाँध्नै पऱ्यो नि त, बाँध्नु त बाँध्यो भने त यता पनि सेकिन्छ उता पनि सेकिन्छ नि त मुनि पनि। यहाँ त बाँध्नै पर्छ, म यहाँबाट छिराउँछु।
यिनीहरूले असारले मान्दैन कि
त्यही भएर खरानी दल भनेको मैले। यहाँ बाँध्नु त मुनि मुनि राख न। यसो गरेर यहाँदेखि यसरी छिराएर चाहिँ बाँधौँ न भनेको। माछा बोल्छ उयो छ दुईवटा ठ्याक्कै उयो गर्नुपर्छ, उयो दुईवटा फर्स्ट उयो मिलाएर गरे बाँधेर चाहिँ हो यसो गर्दा चाहिँ वरिपरि घुम्छ नि अर्कोपट्टि, त्यो अर्कोपट्टि बाँध्यो भने भइहाल्छ। अनि दुई घुमाउनु पर्ने नि,
यो दुई घुमाउनु पर्ने नि, छिनिँदैन। अनि लु यो गाडौँ न भनेको छ। यो चाहिँ मिलाएर अहिले त्यही अनुसार दाउरा लाउनुपर्छ नि त। यता लाउँ कि यताबाट लाउँ?
यतै हो, यतै यतै
यस्तो खाले, यस्तो खाले गर्नु, उताबाट हावा पनि आउँदैछ नि होइन? यस्तो खाले लु त।
हो त हो।
राखिदिनु
अर्को भन्छ एकदम
आज के? यतिको ठिकै आगो यति चाहिँ लाउनै पर्छ है। योभन्दा मुनि गऱ्यो भने चाहिँ उयो हुन्छ नि, योभन्दा मुनि गऱ्यो भने चाहिँ फेरि मिठो हुँदैन। ठुल्ठुलो मुढा चाहिँ यसो साइड साइडमा लाउनु पर्ने है चाहिँ के।
यो चाहिँ फङ्गै बरु पार्दिनँ चाहिँ मुनि भित्र।
अर्को कुखुरा अब यहाँ रेडी छ हाम्रो, बनिँदैछ है। यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ।
यहाँ चिया हो,
चिया स्पेसल हुँदैछ हाम्रो यहाँ तिन भाइको।
दुधको चिया कहिले बनाउने एनके बुवाले यो खालेले?
अब चिया खाइ हुन्छ।
लु हामीले चिया रेडी गरेको छ। नयाँ कुखुरा हो, अर्को फेरि 5 किलो भयो, अर्को यहाँ बार्मी बनिँदैछ।
हजुर नयाँ।
एनके बुवाले होइन छ, अहिले फ्याँक्दा हुन्छ त्यो, रेटी हालौँ न। ल ल ल, काली झरेछ हौ यहाँ।
यहाँ चाहिँ हामी चाहिँ अब यस्तो बनाइन्छ जङ्गलमा होइन। यो चाहिँ अब यसले चाहिँ छुरीको काम गर्छ। यसरी हेर्नुहोस् न, यहाँ देखाइदिनु। यसले चाहिँ अब के हो, यसको यो जुन चाहिँ डढेको होइन हुन्छ नि, यो अब टक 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 यसरी केलाएर यो चाहिँ अब पुन्यु भन्छ, जसमा चाहिँ हामीले सधैँ चलाइरहेको घरमा पुन्यु।
होइन
यी
बरु अर्को पनि लगाएर चाहिँ बरु यस्तो बनाएर चाहिँ यो माथिबाट राखौँ छ्याप्पै,
यसो हुन्छ। यी पाकेको यी यहाँबाट चाल पाइन्छ जुन चाहिँ यी हो, यी यो चाहिँ पाकेको है।
अनि केटा ठिकै कुरा भयो कि।
यी यो चाहिँ पाकेको,
किनभने बेला गयो कि के कसो हुन्छ।
हल्का टेस्ट तपाईँले यो गर्नुहोस्, किनभने यो चाहिँ अलिक मुनिबाट आगो आइरहेछ हो।
जिके डान्स, एनके डान्स, यता ल्याए पारा।
मजा गरिहाल्यो नि होइन, अब किन?
के अन्त कस्तो भयो एक्सपिरियन्स?
भन्ने कुरा नि एउटा
आजको एक्सपिरियन्स त अब के भन्नु,
भनौँ न हौ, तेरिका खुब मजा आयो त।
अब मजा आयो।
के
अलिकति हाम्रो साथीहरू चाहिँ हतारिदिएर नि त्यति चाहिँ अलिकति।